हेलो विद्यार्थी बहिनीहरू, जय श्रीराम, गुड इभिनिङ, राधे राधे। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी बहिनीहरू, सबभन्दा पहिला तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी बहिनीहरू, आज फेरि पनि 2 मार्कमा सोध्ने रसायन विज्ञानबाट very important question, most important पनि भनिन्छ र मोस्ट प्रोबेबल पनि चान्स छ यसपालिको एसईईमा सोध्ने यो क्वेसन। फेरि पनि एकजना विद्यार्थीको डिमान्डमा यो प्रश्न विद्यार्थीले पठाउनु भएको छ, त्यसैले मैले आज एपिसोड 71 को रूपमा, 71 को रूपमा केमिकल रियाक्सनबाट यो क्वेसन राखेको छ। यो धेरै इम्पोर्टेन्ट छ। यहाँ के छ प्रश्न त पढौँ पहिला। फिक्का हाइड्रोक्लोरिक अम्ललाई जिङ्कको बोतलमा किन राख्नु हुँदैन? अब फिक्का हाइड्रोक्लोरिक अम्ल छ, त्यो जिङ्कवाला बोतलमा किन राख्नु हुँदैन? यो कस्तो प्रतिक्रिया हो? अब रियाक्सन गर्यो त कस्तो प्रतिक्रिया भयो? सन्तुलित रासायनिक समीकरणको साथमा आफ्नो जवाब उल्लेख गर्नुहोस्। सबभन्दा पहिला विद्यार्थी भाइहरू, जिङ्क धातुले अम्लबाट, अब जिङ्क धातुले अम्लबाट हाइड्रोजनलाई के गर्छ त? विस्थापित गर्न सक्ने भएकोले फिक्का हाइड्रोक्लोरिक अम्ललाई जिङ्कको बोतलमा राख्नु हुँदैन। किनभने यदि तपाईँले जिङ्क धातुले अम्लबाट हाइड्रोजनलाई विस्थापित गर्छ, यो जिङ्कले के गर्छ त? यो अम्ल यहाँ दिएको छ, त्यसबाट हाइड्रोजनलाई हटाइदिन्छ र यही विस्थापित गर्न सक्ने भएकोले यो फिक्का हाइड्रोक्लोरिक अम्ललाई के गरिन्छ त? जिङ्कको बोतलमा राख्नु हुँदैन। अब तपाईँले यदि राख्नुभयो भने सबभन्दा पहिला के छ त? एउटा जिङ्कको बोतल छ, यो जिङ्कको बोतलमा तपाईँले के खन्याउनु भयो त माथिबाट? हो, फिक्का हाइड्रोक्लोरिक अम्ल। यो त जिङ्कबाट बनेको र यो तपाईँले खन्याउनु भएको HCl हो, डाइल्युट HCl। दुइटैको बिचमा प्रतिक्रिया भइहाल्छ। प्रतिक्रिया भयो भने परिणामस्वरूप के हुन्छ त? यो जिङ्कवाला जुन बोतल छ त्यो बोतल खिन्छ र खिँदै भने के हुन्छ? त्यसमा प्वाल पर्छ, प्वाल पऱ्यो भने चुहावट हुन सक्छ। हो, चुहावट भइहाल्छ, पक्कै पनि हुन्छ, खिन्छ बिस्तारै बिस्तारै। त्यसैले यसलाई बोतलमा राख्नु हुँदैन। भनेपछि यहाँ अर्को पार्टमा छ, यो कस्तो प्रतिक्रिया हो? अब हेर्नुहोस् त, यो प्रतिक्रियालाई के जनाएको छ त? जिङ्कले के गरेको छ त? यो अम्लमा भएको हाइड्रोजनलाई विस्थापित गरी हटाएको छ, भनेपछि यहाँबाट हटाएको छ, रिमुभ गरेको छ। जिङ्कले के गर्यो त? यो HCl मा भएको हाइड्रोजनलाई विस्थापित गर्यो। भनेपछि यो यहाँ लेख्नु होला, यो विस्थापन एकल लेख्दा हुन्छ, यो एकल विस्थापन प्रतिक्रिया हो, प्रतिक्रिया हो। यसमा जिङ्कले के गर्यो त? अम्लमा भएको हाइड्रोजनलाई यहाँबाट हटायो, विस्थापित गर्यो। त यहाँ एकल लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, किनभने तोकेर भनेको छैन क्यारे। त्यसैले तपाईँहरू यहाँ यो विस्थापन प्रतिक्रिया हो, किनभने विस्थापन प्रतिक्रिया दुई प्रकारको हुन्छ, एकल विस्थापन र दोहोरो विस्थापन, single displacement reaction and double displacement reaction. यसरी यो रियाक्सनबाट हामीले के बुझ्यौँ त कि जब हामी डाइल्युट फिक्का हाइड्रोक्लोरिक अम्ललाई जिङ्कवाला बोतलमा खन्यायो भने यो जिङ्कले के गर्छ त? दुइटैको बिचमा प्रतिक्रिया गर्छ र प्रतिक्रिया गर्यो भने यो बोतलको पिण्डलाई भागलाई के गर्छ त? बिस्तारै बिस्तारै त्यो खिन्छ। खियो भने त्यसमा सानो प्वाल बन्छ, प्वाल बन्यो भने त्यो लिक्विडहरू, तरल पदार्थहरू चुहावट हुन्छ। त यो घटना हुन सक्छ। त्यसैले जिङ्क बोतलमा यो डाइल्युट फिक्का हाइड्रोक्लोरिक अम्ल राख्नु हुँदैन। विद्यार्थी भाइहरू, यसमा के समस्या छ? 2 मार्कको धेरै इम्पोर्टेन्ट क्वेसन हो, त्यस तपाईँहरू नोट गर्नुहोला, कपीमा लेख्नुहोला र बुझ्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले करेन्टली निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्ममा तपाईँहरू जोडिनु भएको छ र पढ्दै हुनुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर र अन्तमा नबुझेको कुराहरू कमेन्ट गर्न नबिर्सिनु होला। आफूले आफूलाई नजाने कुराहरू, केही प्रश्न छ भने, केही समस्या भइरहेको छ भने त लेख्नु होला। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको एउटा सेयरले अरू विद्यार्थी भाइ बहिनीहरू पनि के गर्न सक्नुहुन्छ त? पढ्न सक्नुहुन्छ। र तपाईँहरूसँग टाइम त अब नजिक नजिक छ, एकदमै थोरै छ, त्यसैले पढाइले निरन्तरता दिनुहोला र मिहिनेत गरेर पढ्नुहोला। हस् त विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईँहरूको समक्षमा कुनै डिमान्डेड क्वेसन लिएर उपस्थित हुनेछु। तबसम्म राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला।